दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मनी राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। एकजनालाई मारे बापत 2 लाख दिन्छु भने कि रहेछ हत्यारा महिलाले खुलाइन् यस्तो डरलाग्दो रहस्य। दुई महिलाको बारे खडक बहादुरले यस्तो के भने बाहिरियो अचम्मको यस्तो ठुलो गोप्य रहस्य। पक्राउ परेकी महिलाले खोलिन् नयाँ नाम, फेरि लोकेको बाबुको अर्को झुट यस्तो रहेछ। संखुवासभा हत्याकाण्डमा दिनानुदिन हत्याराहरू बढ्दै गएका छन् र आजसम्म एक महिला सहित 10वटा हत्याराहरू पुगेका छन्। दिनानुदिन संखुवासभाको हत्याकाण्डबारे नयाँ रहस्यहरू खुल्दै गएको छ र यो हत्याकाण्डमा अझै पनि हत्याराहरू बढ्दै जानेछन्। संखुवासभाको माथि गाउँ खोलामा एकै परिवारका 6 जनाको सामूहिक हत्या प्रकरणमा नयाँ रहस्य खुलेको छ। यसअघि प्रहरीले हत्याकाण्डमा मुख्य आरोपी भन्दै लोकबहादुर कार्कीलाई पक्राउ गरी सार्वजनिक गरेको थियो। भदौ 21 मा खेताला बोलाउन घरमा तेजबहादुर आएको मौकामा हत्या गर्ने संगठित योजना देखिन्छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाका डीएसपी लालधवज सुवेदीले भने 5 जना मिलेर कसैले चिरपट र कसैले छुरीले हानेर सामूहिक हत्या गरेको अनुसन्धानबाट खुलेको छ। हत्या घटनामा 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र 17 वर्षीय नरेश कार्कीको संलग्नता देखिएको पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। गत 21 भदौमा 82 वर्षीय पार्वती कार्की, उनका 55 वर्षीय छोरा तेजबहादुर कार्की, 54 वर्षीय बुहारी मनमाया कार्की र 32 वर्षीय नातिनी बुहारी रञ्जना कार्की, 8 वर्षीय नाति दिपेन कार्की र 5 वर्षीय नातिनी गोमा कार्कीको हत्या भएको थियो। सो हत्याकाण्डमा अन्य 4 जना आरोपीलाई पनि प्रहरीले सार्वजनिक गरेको थियो। हत्याका मुख्य योजनाकार 47 वर्षीय खडक बहादुर कार्की रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाले घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका थप 4 जनालाई सोमबार बिहान सार्वजनिक गरेको हो। यसअघि पक्राउ परेका लोकबहादुरले आफूमाथि विभिन्न लालछना लगाएको हेपेकाले तेजबहादुरको हत्या गरेको र अन्यले पनि देखेकाले थप 5 जनाको हत्या गरेको बयान दिएको प्रहरीले जनाएको थियो। हत्याको अघिल्लो साँझ 8 बजे लोकबहादुरको घरमा बसेर खडक बहादुर सहित 4 जना मिलेर योजना बनाएका थिए। घटनाको दिन मृतकको पिप्ले स्थित खेतमा अभियुक्तहरू खडक बहादुर कार्की, हस्तबहादुर कार्की, लोकबहादुर कार्की र नरेश कार्की समेत खेताला जाने कुरा पहिले नै निश्चित भएको थियो। मृतक तेजबहादुर कार्की बिहान आउने निश्चित गर्न खडक बहादुर कार्की बिहान 5 बजे तेजबहादुर कार्कीको घरमा गई लोकबहादुर अल्छी छ, घरमै गएर खेताला निश्चित गर्नु भनी तेजबहादुर कार्कीलाई लोकबहादुर कार्कीको घरतर्फ पठाएका थिए। त्यसपछि खडक बहादुर घरतर्फ फर्केको र तेजबहादुर लोकबहादुरको घरतिर जाँदै गरेको देखेपछि खडक बहादुर र हस्तबहादुर निजको घर पछाडि चिरपट बोकी तयारी हालतमा बसेको पाइएको छ। 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीलाई लोकबहादुर र उनका काकाका छोरा हस्तबहादुरले मुख थुनेर चिरपटले हानेर हत्या गरेका थिए। योजना अनुसार हत्या गर्ने साथै अनुकूल मिलेमा तेजबहादुरको घरमा भएको धनमाल समेत लाने योजना बनाएको अनुसन्धानमा खुलेको डीएसपी सुवेदीले बताए। मृतक तेजबहादुर कार्की बिहान 5 बजे उठी लोकबहादुरको घरमा खेताला निश्चित गर्न गई सुतिरहेको लोकबहादुरलाई अल्छी अझैसम्म उठेको छैनस् भन्दै कराएपछि लोकबहादुर उठेको, लोकबहादुरको भाइ नरेश कार्की र बुबा रणबहादुर कार्की समेत घरमै रहेको नयाँ तथ्य खुलेको हो। हस्तबहादुरले चक्कुले पेटमा प्रहार गरी डिलोबाट लडाई बाटोमा झारी हत्या गरी घोप्टो पारेको डीएसपी सुवेदीले बताए। घटनाको बेला मृतकले लोकेले मार्यो मलाई नमार्नु भन्दै गरेको गुहार सुनेपछि मेरो श्रीमानलाई नमार्नु भन्दै तेजबहादुरकी श्रीमती र बुहारी आएकोमा लोकबहादुरले कमला कार्कीलाई प्रहार गरेको, कमलाको घाँटीमा हस्तबहादुरले छुरा प्रहार गरेको र बुहारी रञ्जनालाई नरेशले धकेलेर खोलामा झारेको नयाँ तथ्य पत्ता लागेको हो। मृतक रञ्जनाको लास रणबहादुर र नरेश समेतले कमलाको लास भएको स्थानसम्म पुर्याउन सहयोग गरेको पाइएको छ। घरबाट फर्किने क्रममा योजना अनुसार लोकबहादुरले भाइ नरेशलाई इसारा गरी आफूले दाउराको चिरपट र अलैँची काट्ने चक्कु बोकी पछि पछि गई घर पछाडिको गोगनेको रुख नजिक मृतक तेजबहादुरको टाउकोमा प्रहार गरी लडाएको र खडक बहादुर र हस्तबहादुर दाउराको चिरपट लिई आई तेजबहादुरमाथि प्रहार गरेको प्रहरीले जनाएको छ। संखुवासभा हत्याकाण्डमा झापाबाट एक महिला पक्राउ परिन् भनेर यो समाचार पनि छ्यापछ्याप्ती आएको छ। यो कुरा सत्य हो या झुटो कसैलाई पनि थाहा छैन, तर यही कुरालाई लिएर एकजना मारे बापतमा 1 लाख रुपियाँ दिन्छु भनेर भनेको भन्ने यो हल्ला चलिरहेको छ। यो कुरा सत्य हो या झुटो? संखुवासभाको माथि नगरपालिका 1 मा एकै परिवारका 6 जनाको हत्या भएको एक सातापछि प्रहरीले लोकबहादुर कार्कीलाई सार्वजनिक गर्दै भनेको थियो। घटना सुनियोजित होइन, चरण घृणा र आवेशमा आएको देखिन्छ। 21 भदौमा तेजबहादुर कार्की सहित उनको परिवारका 6 जनाको हत्या भएको थियो। 27 भदौमा भतिजा लोकबहादुरलाई अभियुक्तको रूपमा सार्वजनिक गर्दै प्रदेश प्रहरी प्रमुख डीआईजी अरुण विशीले ठुला बाबा तेजबहादुरको व्यवहारका कारण अभियुक्तको नाममा मनमा घृणा भाव रहेको र घटना भएको दिन बिहानै उठाउँदा अचानक आवेशमा आएर घटना घटाएको देखिएको बताएका थिए। आरोपी लोकबहादुरले एक्लै 6 जनालाई चिरपटले हिर्काएर एकजनाको भित्तामा टाउको ठोक्काएर हत्या गरेको प्रहरीले बताएको थियो। साथै यो घटना हुनुमा सम्पत्ति लुटपाटको योजना नभएको समेत प्रहरीको दावी थियो। तर सोमबार जिल्ला प्रहरी कार्यालय संखुवासभाले घटनामा संलग्न थप अभियुक्त मात्र सार्वजनिक गरेन, योजनाबद्ध रूपमा हत्या भएको समेत बताएको छ। प्रहरीले हत्याको योजनाकार खडक बहादुर कार्की भएको बताएको छ भने हत्यामा उनका छोरा हस्तबहादुर, मृतक तेजबहादुर कार्कीका भाइ रणबहादुर र उनका दुई छोरा लोकबहादुर र नरेश समेत संलग्न भएको प्रहरीको दावी छ। 6 जनाको हत्या गरेपछि 5 जना लोकबहादुरको घरमा गएको र रगत पखालेर छुरी लुकाएको प्रहरीले बताएको छ। उनीहरू फेरि भेला भएर कसैले सोधे केही थाहा नभएको भनेर प्रहरीले पत्ता लगाए। लोकबहादुरले मानसिक औषधि खाने गरेकाले उनले जिम्मा लिने सल्लाह भएको प्रहरीको दावी छ। 21 भदौमा 52 वर्षीय तेजबहादुर कार्की, उनकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमाको हत्या भएको थियो। घरमै रहेका 52 वर्षीय बौद्धमान भने सकुशल छन्। उनले घटना भएको बेला थाहै पाएका थिएनन्। प्रहरीले लोकबहादुरलाई सार्वजनिक गर्दा गर्दै उनमा मानसिक समस्या भएको र औषधि खाइरहेको बताएको थियो र उनले नै घटना घटाएको बताएको थियो। घटनाको सफल अनुसन्धान गरेको भन्दै प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले 5 जना प्रहरी अधिकृतलाई सम्मान पनि गरे। सम्मानित हुनेमा प्रदेश प्रहरी प्रमुख डीआईजी अरुण विशी, संघीय प्रहरी कार्यालयका एसपी भीम दाहाल, संखुवासभाका डीएसपी लालधवज सुवेदी, सीबीआईका इन्सपेक्टर मणिराम थापा र प्रदेश 1 प्रहरी इन्सपेक्टर बबिन्द्र नेमाङ थिए। अनुसन्धान सकिएको निष्कर्ष सहित प्रहरी हेडक्वार्टरले सम्मान गरे पनि इलाका प्रहरी कार्यालय चैनपुरले अनुसन्धान जारी राख्यो। त्यस क्रममा मृतक रञ्जनाको मोबाइल नरेशले लगेर घरमुनिको ओडारमा लुकाएको भेटिएको थियो। प्रहरीले उनलाई पनि नियन्त्रणमा लियो। घटनाबारे धेरै कुरा उनलाई थाहा हुन सक्ने देखिएपछि अनुसन्धानका लागि ल्याएका थियौं। संखुवासभा प्रहरीका डीएसपी लालधवज सुवेदी भन्छन्, त्यस क्रममा 5 जनाको संलग्नता रहेको खुलेको छ। त्यस क्रममा मृतक तेजबहादुरको टाउकोमा चिरपट हान्नुका साथै पेटमा छुरी हानेको खुलेको प्रहरीले बताएको छ। तेजबहादुरकी पत्नी कमलाको घाँटीमा छुरा हानेको तथा दिपेन गोमा र पार्वतीलाई घाँटी बटारेर मारेको प्रहरीले बताएको छ। जबकि 27 भदौमा प्रहरीले पार्वतीको टाउको भित्तामा ठोकाएको र अरूलाई चिरपटले हानेर हत्या गरेको बताएको थियो। तर अहिले हत्यामा प्रयोग भएको छुरी लोकबहादुरको घरको बुइगलमा लुकाएको अवस्थामा भेटिएको बताएको छ। संखुवासभाका प्रहरी निरीक्षक सुवेश अधिकारी भन्छन्, अहिले घटनामा प्रयोग भएको छुरी, कपडा र हराएको मोबाइल पनि बरामद भइसकेको छ। लोकबहादुरलाई सार्वजनिक गर्दा प्रहरीले प्रश्न भनेको थियो, यो योजनाबद्ध घटना होइन, तर सोमबार थप अभियुक्तलाई सार्वजनिक गर्दै योजनाबद्ध हत्या भएको बताएको छ। प्रहरीले अहिले बताए अनुसार घटनाको अघिल्लो रात लोकबहादुरको घरमा योजना बनाएको थियो। भोलिपल्ट तेजबहादुर खेताला बोलाउन लोकबहादुरको घरमा आउने र त्यही मौकामा तेजबहादुर र उनकी पत्नीको हत्या गर्ने योजना बनाएको प्रहरीको दावी छ। अन्यले थाहा पाए उनीहरूको पनि हत्या गर्ने र मिलेमा तेजबहादुरको घरमा भएको धनमाल लाने योजना भएको प्रहरीले बताएको छ। पूर्व योजना अनुसार नै खडकबहादुर बिहान 5 बजे तेजबहादुरको घरमा गएको र लोकबहादुर अल्छी छ, घरमै गएर खेताला निश्चित गर्नु भनेको भन्दै प्रहरीले भनेको छ। तेजबहादुर लोकबहादुरको घरतिर जाँदै गरेको देखेपछि खडकबहादुर र हस्तबहादुरको घर पछाडि चिरपट बोकेर तयारी हालतमा बसेका थिए। प्रहरीका अनुसार तेजबहादुरले कराएपछि लोकबहादुरले उठेर योजना अनुसार चिरपट र कलैची काटेर चक्कु बोकेर घरतिर फर्किएका ठुला बुबालाई पछ्याएका थिए। उनीहरूले गोगनेको रुख नजिक पुगेपछि टाउकोमा चिरपटले हाने, खडकबहादुरले पनि चिरपटले हाने भने हस्तबहादुरले चिरपटका साथै चक्कुले पेटमा हानेर डिलोबाट लडाएको प्रहरीले बताएको छ। तेजबहादुरले लोकेले मार्यो भनेर कराएपछि उनकी पत्नी कमला र बुहारी रञ्जना आएका थिए। लोकबहादुरले कमलालाई चिरपट हानेका थिए भने हस्तबहादुरले छुरा हानेका थिए। नरेशले रञ्जनालाई ठेलेर खोल्सामा झारेको र खडकबहादुर, लोकबहादुर र हस्तबहादुर मिलेर उनको हत्या गरेको प्रहरीले जनाएको छ। नाबालक दिपेन्द्र गोमालाई पनि हस्तबहादुर र लोकबहादुरले बाटो छेकेको र चिरपटले हान्नुका साथै घाँटी बटारेर हत्या गरेको संखुवासभा प्रहरीले जनाएको छ। प्रहरीले हत्याको योजनाकार खडकबहादुर कार्की भएको बताएको छ भने हत्यामा उनका छोरा हस्तबहादुर, मृतक तेजबहादुरका भाइ रणबहादुर र उनका दुई छोरा लोकबहादुर र नरेश समेत संलग्न भएको दावी गरेको छ। यसअघि प्रहरीले लोकबहादुर घरमा गएको र कुँडो पकाइरहेकी 84 वर्षीय पार्वतीलाई टाउको भित्तामा ठोक्काएर हत्या गरेको बताएको थियो। अहिले 5 जना गएको र मकै नङ्ग्याइरहेकी पार्वतीलाई हस्तबहादुरले गोठ पछाडि लगेको र लोकबहादुरले टाउको भित्तामा ठोक्काएको घाँटी बटारेर हत्या गरेको बताएको छ। 6 जनाको हत्या गरेपछि 5 जनाले लोकबहादुरको घरमा गएको र रगत पखालेर छुरी लुकाएको प्रहरीले बताएको छ। उनीहरू फेरि भेला भएर कसैले सोधे केही थाहा नपाएको भनेर प्रहरीले पत्ता लगाए। लोकबहादुरले मानसिक औषधि खाने गरेकाले उनले जिम्मा लिने सल्लाह भएको प्रहरीको दावी छ। कसैले घटनाबारे सोधपुछ गरे कुनै पनि कुरा नसुनेको र थाहा नपाएको भन्ने सल्लाह भएको रहेछ। अनुसन्धानका लागि संखुवासभा रहेका एसपी भीम दाहालले भने यदि प्रहरी आए पत्ता लगाए मानसिक रोगको औषधि पनि खाने गरेका कारण लोकबहादुरले जिम्मा लिने भन्ने सल्लाह भएको रहेछ। यही कारण यसअघिको अनुसन्धानमा केही विषय छुटेको प्रहरीको दावी छ। प्रहरीले पहिले घटनाका कारण व्यक्ति रिसिभी भएको थियो, अहिले पारिवारिक रिसिभी भनेको छ। 27 भदौमा प्रहरीले बताए अनुसार तेजबहादुरले लोकबहादुरलाई अल्छी पागल भनेर गाली गर्ने गरेको र घटना भएको दिन पनि गाली गरेपछि आवेशमा आएर घटना घटाएको प्रहरीको दावी थियो। तर अहिले तेजबहादुरसँग अरू अभियुक्तको पनि रिस रहेको र मिलेर हत्या गरेको बताएको छ। प्रहरीले अहिले बताए अनुसार अभियुक्त मध्ये एक खडकबहादुर मादक पदार्थ सेवन गरेर घर परिवारमा झगडा गर्थे। तेजबहादुर उनलाई गाली गर्थे, त्यस बेला नै उनले तलाई मार्छु भनेको प्रहरीको दावी छ। रणबहादुर र उनका छोरा नरेशलाई पनि केही गर्न सक्दैनन् भनेर भन्ने गरेको र उनीहरूले जहिले पनि हेप्ने भनेर मनमा एक पालेको घटना घटाएको प्रहरीको दावी छ। घटना भएको धेरै दिनपछि संखुवासभाको मादे नगरपालिका 1 स्थित उम्लिङमा 6 जनाको शव फेला परेको घटनामा मुख्य व्यक्ति नै लोकबहादुर नभएर अरू नै भएको खुलेको छ। घटनामा संलग्न भएको अभियोगमा लोकबहादुर बाहेक अन्य 4 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। लोकबहादुरले दिएको बयानका आधारमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा 47 वर्षीय खडकबहादुर कार्की, उनका छोरा 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र 17 वर्षीय नरेश कार्की रहेको प्रहरीले जनाएको छ। लोकबहादुर सहित 5 जना मिलेर घटना गराएको अनुसन्धानबाट खुलेपछि उनीहरूलाई पक्राउ गरेको हो। भदौ 26 मा प्रहरीले 25 वर्षीय लोकबहादुर कार्कीलाई पक्राउ गरेको थियो। अनुसन्धानबाट अरूको पनि संलग्नता खुलेपछि प्रहरीले थप 4 जनालाई पक्रेर सोमबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा लोकबहादुरका बुबा, भाइ र अन्य काका पनि छन्। लोकबहादुरको घरमा बसेर काका सहित सबैजनाले घटनाको योजना बनाएको अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। तेजबहादुर खेताला बोलाउन आएको बेलामा घटना गराउने योजना उनीहरूको पहिलेदेखि नै थियो। अनुसन्धानमा संलग्न प्रहरीले भने लोकबहादुरका काका खडकबहादुर घटनाको मुख्य योजनाकार रहेको दावी प्रहरीले गरेको छ। भदौ 21 मा उम्लिङका 55 वर्षीय तेजबहादुर कार्की, आमा पार्वती कार्की, श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना कार्की, 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको शव फेला परेको थियो। संखुवासभा घटनामा थप 4 जना व्यक्तिहरूको संलग्नता देखिएको र उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको थियो। प्रहरीले घटनाका मुख्य आरोपी लोकबहादुर कार्कीका भाइ सहित अन्य 3 जना छिमेकीलाई पनि पक्राउ गरेको थियो। घटनाको 7 दिन लोकबहादुरलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको थियो। मृतक रञ्जनाको हराएको मोबाइल प्रहरीले फेला पारेपछि अनुसन्धान टोली पुनः घटनास्थलमा केन्द्रित बनेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लालधवज सुवेदीले बताए। घटनाको आरोपमा पक्राउ परेका लोकबहादुरको घरबाट गत बिहिबार मोबाइल भेटिएको थियो। भदौ 26 मा प्रहरीले 24 वर्षीय लोकबहादुर कार्कीलाई पक्राउ गरेको थियो। अनुसन्धानबाट अरूको पनि संलग्नता देखिएपछि प्रहरीले थप 4 जनालाई पक्रेर सोमबार सार्वजनिक गरेको हो। लोकबहादुरका काका 47 वर्षीय खडकबहादुर कार्की मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। खडकबहादुरका छोरा 28 वर्षीय हस्तबहादुर कार्की, लोकबहादुरका बुबा 49 वर्षीय रणबहादुर कार्की र लोकबहादुरकै भाइ 17 वर्षीय नरेश कार्कीलाई पक्राउ गरेको हो। घटनाको अघिल्लो साँझ 8 बजे लोकबहादुरको घरमा बसेर खडकबहादुर सहित 4 जना मिलेर योजना बनाएका थिए। भदौ 21 मा खेताला बोलाउन घरमा तेजबहादुर आएको मौकामा हत्या गर्ने संगठित योजना देखिन्छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाका डीएसपी लालधवज सुवेदीले भनेका छन्। 5 जना मिलेर कसैले चिरपट र कसैले छुराले हानेर हत्या गरेको अनुसन्धानबाट खुलेको छ। घटनामा अन्य व्यक्तिको समेत संलग्नता भएको आशंका भएपछि फेरि अनुसन्धान सुरु गरिएको प्रहरीको भनाइ छ। थप अनुसन्धान र सुरक्षाका लागि इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक योगराज खतिवडा सहितको 10 जनाको टोली घटनास्थलमै थियो। आरोपमा गत आइतबार प्रहरीले लोकबहादुरलाई पक्राउ गरेर सार्वजनिक गरिसकेको छ। 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीलाई लोकबहादुर र उनका काका छोरा हस्तबहादुरले मुख थुनेर चिरपटले हानेर हत्या गरेका थिए। रञ्जनाको मोबाइल घटना भएको बिहानैदेखि नै हराएको थियो। मोबाइल स्विच अफ भएकाले प्रहरीले सम्भावित ठाउँमा खोजी गरिरहेको थियो। घटनाबारे थप प्रमाण फेला परेपछि संघीय इकाइ प्रहरी कार्यालय धरानका एसपी भीम दाहालको नेतृत्वमा प्रदेश नम्बर 1 प्रहरी कार्यालयबाट 6 जनाको टोली घटनास्थल पुगेर पुनः अनुसन्धान सुरु गरेका छन्। दर्शक महानुभाव, आखिरीमा एकै घरका 6 जनाको हत्या गर्ने त्यसै गाउँका व्यक्ति नभएर जो मृतकका आफन्तैहरू रहेका छन् र एकै घरका परिवारको वंशनाश नै गर्न खोज्ने काका, दाई, भाइ, भतिजो मिलेर यो हत्याकाण्ड गरेका रहेछन्। आखिरमा अहिले के खुलेको छ भने दुश्मन भनेको आफन्त नै हुँदो रहेछ। किनकि तेजबहादुर कार्कीले राम्रो काम गरिरहेका थिए। छोराहरूलाई विदेश पठाएर नेपालमै घडेरी किनेर 80 लाख रुपियाँ बुझाएर जग्गा पास गर्दै थिए। यही अवस्थामा उनीहरूले यो हुन लाग्यो, यसले राम्रो काम गरिसक्यो, यो हामीभन्दा धेरै अगाडि बढ्छ भनेर तेजबहादुर कार्कीका आफन्तैले यो घटना घटाएका छन्। यदि तेजबहादुर कार्कीका आफन्तले अहिले यो घटना नघटाइदिएको भए सायद तेजबहादुर कार्कीको जीवनमा राम्रो काम भइसक्थ्यो होला र उहाँहरूको घरेडी पनि पास भइसक्थ्यो होला। दुश्मन भनेर अहिले चिनाउने अवस्था आयो, किनकि आफन्तैले एकै घरका 6 जनाको हत्या गरेका छन्। अरूभन्दा त साना साना नानी बाबुहरूलाई पनि छाडेनन् र यस्ता हत्यारालाई यदि हाम्रो नेपालमा फाँसीको सजाय भइदिएको भए फाँसी नै दिन ठिक थियो, किनकि फेरि यस्ता हत्यारालाई फेरि फेरि हाम्रो नेपालमा यस्ता घटनाहरू घटाउन पाउँथेनन् र यस्ता हत्यारालाई हाम्रो नेपाल सरकार र पुलिस प्रशासन मिलेर कडाभन्दा कडा कारबाही होस्, हामी यही नै चाहन्छौँ र मृतकको आत्माले शान्ति पाओस्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा आज पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।